ओम श्री परमात्मने नमः। सम्पूर्ण कवि मनहरूमा म तारानाथ भण्डारीको तर्फबाट हार्दिक नमस्कार। आज मैले एउटा मुकुन्द शर्माज्यूले देव्यपराधक्षमापन स्तोत्रम् जो नमन्त्रम नो यन्त्रमको नेपाली भावानुवाद गर्नुभएको छ, यसलाई मैले वाचन गरेर जस्ताको तस्तै सुनाउने यहाँ जमर्को गरेको छु र सुरुमा नेपालीमा उहाँले गरेको नेपाली भावानुवादमा सुनाउनेछु र लास्टमा अन्तिममा गएर मैले आफ्नो संस्कृतमा पनि सुनाउनेछु। जसले संस्कृत बुझ्नुभएको छ उहाँलाई त थाहा नै होला र जसले संस्कृत बुझ्नुभएको छैन उहाँहरूको लागि अत्यन्त सुविधा हुनेछ। नेपालीमा उहाँले जस्ताको तस्तै बनाइदिनु भएको छ, राम्रो बनाइदिनु भएको छ। हजुरहरूले वाचन सुनेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। न मुद्रा देखाए तब न गरे मन्त्र नसुने, कथा वार्ता आवाहन न तस्के यन्त्र नचिने, कथा वार्ता आवाहन न तस्के यन्त्र नचिने। अहो आमा रोए न त चरणमा ध्यान नभयो, फगत जाने तिम्रो पछि पछि हिँडे सङ्कट गयो। नजान्नेले केही नियम नलिनाले पनि कति, स्वयं अल्छी बन्दा पनि धन नपाएपछि कति। भयो गल्ती माफी दिन अघि सर्यौँ हतपत यतै, कुमाता के होलिन् कुतनय भए तापनि कतै, कुमाता के होलिन् कुतनय भए तापनि कतै। सयौं छोरा तिम्रा सरल मन होलान् भुवनमा, तिनै मध्ये एउटा अति चकचके पो छु म यहाँ। मलाई लत्यायौ अनुचित भयो यो त बहुतै, कुमाता के होलिन् कुतनय भए तापनि कतै। जगत की हे आमा पद कमलमा ढोग नगरे, न ता केही चन्दा दिकन गुठीमा धन भरे। सबै जान्दा जान्दै पनि दिइरह्यौ स्नेह बहुतै, कुमाता के होलिन् कुतनय भए तापनि कतै। 85 वर्षैको म छु अझ उता नै गइसके, गरे धेरै देवार्चन अब नसक्ने भइसके। तिमी छेउ हे लम्बो दर जननी आलम्बन यहाँ, दया केही मेरा उपर नगरे जानु म कहाँ। सुन्यो जसले नामक क्षरसहितको मन्त्र गहन, होस् त्यो चाण्डालै अझ बकबकी भरभर जन। महैमा घोलेको सरी बहुत मिठो वचनले, मजा मानी बस्ला घर पनि भरि ध्यान धनले। लटा पाली माला विषधरसितै खप्पर चिता, खरानीले ढाकी जिउ सँगसँगै भूत रमिता। शिवे नाङ्गै नाच्ने पशुपति महादेव गनिए, जसै तिम्रो सिउँदो भरि सिन्दुर हाली पुरिदिए। न पैसाको धोको न त भुटभुटी मुक्त हुनको, न मौजी बन्नको न त लहर विज्ञान लिनको। मलाई हे आमा अब फगत एउटै रहर होस्, मृडानी रुद्राणी शिव शिव भजी जीवन चलोस्। मृडानी रुद्राणी शिव शिव भजी जीवन चलोस्। रुखो विचार छ सदा मुखले अघोरी, पूजा गरिन गतिला सरजाम जोरी। पग्ल्यौ अनाथ छ भनेर ममा दयामा, तिम्रो स्वभाव अनुसार सही छ आमा। दुर्गे दया सिन्धु विपत्ति धारा, भित्रै डुबेको छु गरे पुकारा। ठिकै त हो बालक भोक प्यास, लग्यो भने आउँछ मा उपास। अति सार ममा दया भयो, अति सार ममा दया भयो, जगदम्बे किन हो सचम्मयो। अपराध भए हुनन् कति, किन छोड्लिन् जननी सो सन्तति। म झैँ पापिष्ट को होला, तिमी झैँ पाप नाशिनी। म झैँ पापिष्ट को होला, तिमी झैँ पाप नाशिनी। यस्तो जाने रहे देवी, यथायोग्य गरे तिमी। यस्तो जाने रहे देवी, यथायोग्य गरे तिमी, यथायोग्य गरे तिमी। अब यसैलाई मैले जस्ताको तस्तै यहाँ संस्कृतमा पनि वाचन गरेर सुनाउनेछु। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा। न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातस्त्वदनुसरणं क्लेशहरणं। विधेरज्ञानेन द्रविणविरहेण लसतया, विधेया शक्त्या त्वा तव चरणयोर्याच्युतिरभूत्। तदेतच्छन्तव्यं जननि सकलोद्धारिणि शिवे, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरला, परं तेषां मध्ये विरलतरलोऽहं तव सुतः। मदीयोऽयं त्यागः समुचितमिदं नो तव शिवे, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। जगन्मातर्मातस्तव चरणसेवा न रचिता, न वा दत्तं देवी द्रविणमपि भूयस्तव मया। तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। परित्यक्त्वा देवा विविध विध सेवा कुलतया, मया पञ्चाशीतिरधिकमपनीते तु वयसि। इदानीं चेन्मातस्तव यदि कृपा नापि भविता, निरालम्बोलम्बोदरजननिकं यामि शरणं। स्वपाको जलपाको भवति मधुपाकोपमगिरा, निरातङ्कुरङ्को विहरति चिरं कोटिकनकहे। तवापर्णे कर्णे विशति मनुवर्णे फलमिदं, जनको जानीते जननि जपनीयं जपविधौ। चिताभस्मालेपो गरलमसनं दिक्पटधरो, जटाधारी कण्ठे भुजगपतिहारी पशुपति। कपाली भूतेशो भजति जगदीशैकपदवीं, भवानीं त्वत्पाणि ग्रहण परिपाटी फलमिदं।
न मोक्षस्याकाङ्क्षा भवति भववाञ्छापि च न मे न विज्ञानापेक्षा शशिमुखि सुखेच्छापि न पुनः। अतस्त्वां संयाचे जननि जननं यातु मम वै मृडानी रुद्राणी शिव शिव भवानीति जपतः। नाराधितासि विधिना विधिनो प्रचारै किं वृक्षचिन्तनपरैर्न कृतं वसुभिः। श्यामे त्वमेव यदि किञ्चन मध्यनाथे धत्सि कृपामुचितमम्ब परं तवैव। हरि ओम्। आपत्सु मग्नः स्मरणं त्वदीयं करोमि दुर्गे करुणार्णवेशि नैतच्छठ त्वं मम भाव यथा क्षुधा तृषार्था जननीं स्मरन्ति। जगदम्ब विचित्रमत्र किं परिपूर्णा करुणास्ति चेन्मयि अपराधपरम्परावृतं नहि माता समुपेक्ष्यते सुतम्। मत्समः पातकी नास्ति पापग्नि त्वत्समा नहि एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। मत्समः पातकी नास्ति पापग्नि त्वत्समा नहि एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। इति श्रीमत्शङ्कराचार्यकृतं देव्यपराधक्षमापन स्तोत्रम्। ॐ तत्सदों तत्सदों तत्सत्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो सुनेर कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र यति बेरसम्म तारानाथ ज्योतिष युट्युब च्यानललाई, ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिनु हुन र साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यस च्यानलबाट हजुरहरूले कुनै पनि ज्योतिषीय परामर्श लिनु परेमा, चिना टिप्पणी देखाउनु परेमा सम्पर्क राख्न सक्नुहुनेछ। र यस च्यानलबाट ज्योतिष, साहित्य, अध्यात्म र विविध जानकारीमूलक ज्ञानवर्धक भिडियोहरू मैले यहाँ प्रस्तुत गर्ने नै छु। हजुरहरूलाई के कस्तो लाग्छ, कमी कमजोरीहरू सुधार औँल्याइदिनु होला, ताकि आउँदा भिडियोहरूमा मैले आफ्नो अझ उत्कृष्ट बनाउन सकौँ अरू आउने भिडियोहरूलाई। यति भन्दै आजको बसाइबाट हजुरहरू सम्पूर्णबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि, जय साहित्य।